यी 72 वर्षका बुढा नेपालीले आँखा नदेख्ने आफ्ना 9 जना परिवारका लागि 2 वर्ष लगाएर एक्लै बाटो खनेका थिए। दाङका चन्द्रवीर ओली। घना जङ्गलको बीचमा सानो कटेरो, परिवारका 9 जना सदस्य कसैले आँखा देख्दैनन्, कसैले हातमा समातेर यसरी डोराइदिनुपर्छ, यताउता गराइदिनुपर्छ। भिराला पहाडका बुट्यान समाउँदै बल्ल तल्ल गाउँ सहर उक्लिन्थ्यो चन्द्रवीर ओलीको परिवार। परिवार भिरबाट झर्लान् कि भन्ने डर, 72 वर्षको बुढो शरीर, परिवारलाई खाना नानाको व्यवस्था पनि चन्द्रवीरले नै गर्नुपर्थ्यो। न कुनै गाउँ न कुनै समाज, नजिकको गाउँ पुग्न 2 किलोमिटर पर जङ्गलको अप्ठ्यारो बाटो हुँदै जानुपर्थ्यो। आँखा देख्नेहरू पनि हिँड्न डराउने ठाउँमा आफ्ना आँखा नदेख्ने परिवार जोखिम मोल्दै हिँडेको चन्द्रवीरलाई कति पनि सह्य भएन। उनले 72 वर्षको उमेरमा एउटा अनौठो सपना बुने, ती चट्टाने भिरहरू फोरेर आफ्नो आँगनसम्म बाटो पुर्याउने। साथ दिने कोही छैनन्, एक्लै 2 किलोमिटर बाटो बनाउनु एउटा 72 वर्षका वृद्धका लागि कति गाह्रो थियो होला। तर चन्द्रवीरले बाटो खन्दाका अप्ठ्याराहरू केही पनि देखेनन्। देखे त केवल आफ्ना दृष्टिविहीन परिवारको भविष्य, ताकि उनीहरू सजिलै पर बजारसम्म जान सकुन् र केही जोडजाङ गरेर बिहान बेलुका हातमुख जोड्न सकुन्, उनीहरू बाँच्न सकुन्। बिहान बेलुका गाईगोठको काम, परिवारलाई खाना बनाउने, खुवाउने, सरसफाई गरिदिने सम्मको जिम्मा उनै चन्द्रवीरको बुढो काँधमा थियो। उनी विचलित हुने धेरै कारण थिए, तर आफ्नो परिवारलाई बाटोको खतरा नहोस्, आँखा नदेखे पनि मुठा समाउँदै हिँड्न सकुन् भन्ने आशले उनलाई कति पनि विचलित हुन दिएन। आँखा अगाडि घना जङ्गल, ठूला ठूला चट्टान, साथमा कुटो कोदालो, जसको सहयोगले उनी सिङ्गो पहाड फोर्दै थिए। उनले आफ्नो मन त्यो पहाड जस्तै ढुङ्गा बनाएका थिए। एका बिहानै उठेर घर भान्सा गर्यो, परिवारलाई खुवायो अनि बुढो काँधमा घरको जिम्मेवारीसँगै कोदालो बोकेर बाटो खन्न हिँड्यो। यही थियो उनको दैनिकी। भोकै प्यासै पहाड फोर्दा फोर्दा उनको शरीरभरि चोटै चोट भइसकेको थियो। उनले न दिन भने न रात, न कोही पीठ थपथपाउने थियो, न स्याबासी दिने कोही। उल्टो गाउँलेहरूले उनको मजाक उडाउँथे। उनी आँखा नदेखुन्जेलसम्म बाटो खन्थे, साँझ घर आउँथे र आफ्ना परिवारको अनुहार हेरेर सबै थकान बिर्सन्थे। भोक र अभावबाट छुटकारा पाउन सानैमा मुगलान पसेका उनी 40 कटेपछि मात्रै घर फर्किएका रहेछन्। 48 वर्षको उमेरमा उनले 20 वर्षीय जन्मजात दृष्टिविहीनसँग विवाह गरे। जन्मदै दृष्टि हराएकी उनकी श्रीमतीले विवाह नगरी माइतमा बस्दा धेरै दुःख पाएकी थिइन्। माइतीले हेला गर्थे, खान दिँदैनथे, उनी भन्छन्। विवाहपछि उनका 6 सन्तान जन्मिए, तर दुर्भाग्यवश कान्छा सन्तान बाहेक अरू सबै दृष्टिविहीन। उनका बुहारी र नाति पनि आँखा देख्न सक्दैनन्। अभावमा त आफन्त पनि आफ्ना हुँदैनन्। 6 सन्तान जन्माउँदा उनी एक्लैले श्रीमतीको स्याहार गरे। साना लालाबालालाई पाल्नै पर्यो, घरको कामकाज। उनले आफ्नो आधा जिन्दगी परिवारलाई सुम्पिदिए। समय बित्दै गयो, परिवार मागेर गुजारा चलाउँछ, तर दाङको तुलसीपुरदेखि 7 किलोमिटर माथि जङ्गलको बीचमा उनलाई जसरी पनि बाटो पुर्याउन थियो। कोही गाउँका बालबच्चा आएर सघाइहाल्न खोजे भने पनि गाउँकाले दिँदैनथे, तर उनी निरन्तर बाटो खनिरहे। 2 वर्षको निरन्तर मेहनतपछि अन्तत 2 किलोमिटर लामो बाटो तयार भयो। अब उनका दृष्टिविहीन परिवारलाई भिरको डर अलिक कम भएको थियो। आफ्ना आँखा नदेख्ने छोराछोरीका लागि उनले बनाएको बाटो गाउँका लागि पनि भइदियो। हिजो गिज्याउने तिनै गाउँलेका गाई भैँसी त्यही बाटो हुँदै दाङतिर झर्छन्। हिजो हाँस्ने मानिसलाई उनी भन्छन्, मैले तिम्रा लागि पनि बनाइदिएको बाटो हो, तिमी पनि हिँड। बाटो बनाइसकेपछि पनि उनलाई फुर्सद कहाँ हुन्थ्यो र? उनी दैनिक त्यो बाटो हुँदै परसम्म जान्छन्। आफूले बनाएको बाटोमा खाल्डाखुल्डी देख्यो भने पुरिहाल्छन्, ठेस लाग्ने ढुङ्गा देखे भने छेउ लगाउँछन्। कतै बाटो बिग्रियो कि गाडी फस्ला कि, उनलाई डर छ, यदि यो बाटोमा यस्ता अवरोधका कारण दुर्घटना भइहाल्यो भने तैँले बनाएको बाटोमा दुर्घटना भयो भनी उनीमाथि आरोप आउँछ। चन्द्रवीरले बनाएको बाटोमा अहिले डोजर लगाइएको छ, बाटो फराकिलो भएको छ। अहिले त्यहाँ साना गाडीहरू पनि कुद्न थालेका छन्। अहिले उनी 82 वर्षका भए। आज 8 वर्षपछि पनि उनको यो साहसिक कार्य हामी सबैका लागि प्रेरणाको स्रोत बनेको छ। वृद्ध उमेरमा सिङ्गो बाटो एक्लै खन्ने चन्द्रवीर ओली। हवस् त, यस्तै खोजमूलक स्टोरीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।